तपाईहरू धेरैले घुम्दै गर्दा बाटोघाटो, सहर बजारमा, अझ बढी त मन्दिर प्राङ्गणहरूमा मानिसहरू माग्दै गरेको देख्नुभएको होला।
किन हो दाइ बच्चा लेके आउनुलाई?
र तपाई स्वयंले पनि कतिपयलाई पैसा पक्कै दिनुभएको होला। कसैले सानो बच्चा देखेर त कसैले बुढाबुढी त कसैले अपाङ्ग देखेर आदि। तर तपाईहरूले ख्याल गर्नुभएको छ कि छैन, नेपालमा माग्नेहरूमा सबैभन्दा धेरै भारतीय मुलुकका नै नागरिक रहेका छन्। तपाईहरूले तिनीहरूलाई भेग दिनुको कारण तिनीहरूलाई गरिब देख्नु, दुखी देख्नु नै हो। तर तपाईहरूलाई थाहा नहुन पनि सक्छ, ती माग्नेहरू तपाई हामीभन्दा निकै धनी रहेका हुन्छन्। उनीहरूको माग्नु बाध्यता होइन कि पेसा हो। उनीहरूले आफू र बालबच्चा समेत प्रयोग गरी दिनमा नै 25-30 हजारसम्म कमाउने गरेको पाइएको छ। नेपालमा माग्न आउने धेरै भिखारीहरूको भारतका विभिन्न ठाउँहरूमा अलिसान महलहरू रहेका छन्। तर पनि तिनीहरूको जीवन नै मागेर नै जानेछ र यिनीहरूले आफ्ना सन्तानहरूलाई समेत यही पेसा सिकाइरहेका हुन्छन् र यिनीहरू जति धेरै सन्तान जन्मायो उति धेरै आम्दानी हुने अर्थमा बच्चा धेरै जन्माउने गर्दछन्। विश्वकै तथ्याङ्क हेर्ने हो भने पनि भिख मागेर खानेहरूको सङ्ख्या सबैभन्दा उच्च भारतमा नै छ। यति मात्र होइन, भिख माग्न लगाउने ठूला ठूला गिरोह भारतमा सक्रिय नै छन्। तिनीहरूले भिख माग्न लगाउनकै लागि विभिन्न ठाउँबाट बालबच्चा ल्याउने र तिनीहरूको हातखुट्टा काटिदिने, आँखा फोडिदिने जस्ता दर्दनाक काम गरी उनीहरूलाई माग्न लगाउने काम समेत गरेका घटनाहरू बेला बखत भारतीय मिडियाहरूमा सुन्न पाइन्छ। भारतका विभिन्न सहरहरूमा भिखारीहरूको ठूला ठूला सङ्गठन नै हुने गर्दछन्, जहाँ कसैलाई कसैले गाली गलोच गर्यो, हप्काउने पिट्ने गर्यो भने उनीहरू नराम्रोसँग सामूहिक रूपमा जाई लाग्ने गर्दछन् र यो सङ्गठनले राजनीतिलाई समेत ब्यालेन्समा राख्न सफल भएको छ। यदि कुनै शासकले भारतमा भिखारीहरूको विपक्षमा निर्णय गरेमा उनीहरूको अनुकूलतामा काम नगरे उनीहरूले चुनावमा एक मत भएर मत नै अन्यत्र हालिदिने र कसलाई जिताउने कसलाई हराउने सम्मको तागत राख्ने गरेका हुन्छन्। त्यसैले भारतमा यसको व्यवस्थापन र अन्त्यको लागि बलियो कानुन बन्न समेत सकेको छैन। बनेको कानुन पनि राम्रोसँग कार्यान्वयन हुन सक्दैन। अनि नेपालमा भारतबाट भिखारी धेरै आउनुको कारण पनि भारतका विभिन्न ठाउँमा भिखारीहरूले आआफ्नै सङ्गठन बनाउने र आफू खुसी जो पायो त्यसैलाई जहाँ पायो त्यही माग्न त्यो समूहले नदिने र माग्नै पर्यो भने त्यहाँका माग्न लगाउनेहरूलाई चर्को हप्ता बुझाउनु पर्ने। तर नेपालमा माग्नको लागि कहीँ केही समस्या नरहेको र यहाँ माग्नेहरूको कुनै सङ्गठन नरहेको, जहाँ माग्दा पनि हुने र मागेको पैसा कसैलाई बुझाउनु नपर्ने समेत भएकाले भारतबाट नेपाल माग्न आउनेहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको अनुमान गर्न सकिन्छ। यसको रोकथाम बेलैमा गर्न सकिएन भने भोलि यसले विकराल रूप लिन सक्ने र यहाँ भिखारीकै भेषमा धेरै आपराधिक मानसिकताका मानिसहरू प्रवेश गर्न सक्ने र देशमा चोरी, डकैती, हत्या, हिंसा बढ्न सक्ने, साथै विभिन्न मुलुकका विभिन्न समूहका गुप्तचरहरू प्रवेश गर्न समेत सक्ने सम्भावना उच्च छ। त्यसैले यस विषयमा राज्यको गम्भीर तवरबाट ध्यान जान जरुरी छ र आम सर्वसाधारणले पनि यस्ता व्यक्तिहरूलाई पैसा तथा अन्य सामग्रीहरू दिनु हुँदैन।